मठ मन्दिर अब हामी आगो लगाइदिनेछौँ।
यसरी पत्रकार सम्मेलन गरेर खुल्लम खुल्ला रूपमा तिमीहरूको मन्दिरमा अब हामी आगो लगाइदिन्छौँ भनेर च्यालेन्ज गर्ने यो मान्छे, यो भतुवा चाहिँ बाबुराम भट्टराईको पार्टीको अर्थात् प्रलोपाको समानुपातिक सांसदबाट उठेको रहेछ गत निर्वाचनमा। ल हेर्नुहोस् है, बाबुराम भट्टराई र प्रचण्डले मात्रै हो यस्तो खालको मान्छे उत्पादन गर्ने भनेको। जहाँ सामाजिक सहिष्णुता भड्किन्छ, जहाँ धार्मिक सहिष्णुता भड्किन्छ, त्यस्तो त्यस्तो खालको व्यवहारको मान्छेहरू मात्रै बाबुराम भट्टराई र प्रचण्डले उत्पादन गर्ने हो। अब हामीले यो मान्छेलाई कानुनी रूपमा उपचारको खोजी त गरिरहेका छौँ। यदि सरकारले कानुनी उपचार यो मान्छेलाई गरेन भने हामी वैदिक सनातन धर्मवादीहरूले हाम्रो तर्फबाट वैदिक सनातनी उपचार यसलाई गरिनुपर्छ है। यदि म नेपालमै भइदिएको भए यति बेलासम्म यो मान्छेलाई मैले फरक ढङ्गको उपचारको सायद एउटा बाटो अपनाउँथेँ होला। म विदेशमा छु, तर पनि मलाई एउटा विश्वास छ कि नेपालमा रहेका सनातनी योद्धाहरूले यदि सरकारले कानुनी उपचार नगरेको खण्डमा सनातनी योद्धाहरूले यो मान्छेको राम्रो उपचार गर्नेछ, विश्वास गर्छु है। अब तपाईँहरू आफैले विचार गर्नुहोला, बाबुराम भट्टराईको पार्टीबाट समानुपातिक सांसद उठेको रुकुम पश्चिमबाट यो केटाको नाम चाहिँ जनक परियार। ल हेर्नु, जनक परियार, त्यही परियार भएकै कारणले गर्दाखेरि यो मान्छेले चाहिँ मन्दिरमा आगो लाउँछु भनेर भनेको। त्यसमाथि पनि कम्युनिस्ट विचारधाराको पार्टीबाट समानुपातिक सांसद उठेको मान्छे। विचार गर्नुहोस् तपाईँहरूले है। यो मान्छेलाई सकेसम्म कानुनले उपचार गरोस्। कानुनले उपचार गरेन भने हामीले चाहिँ यस्तो खालको उपचार, यस्तो खालको मान्छेको उपचार चाहिँ हामीले गर्नुपर्छ। जय सनातन।